नमस्कार हजुरहरूलाई सम्पूर्णलाई welcome छ। आज म चाहिँ के गर्दैछु भन्नुहुन्छ भने देख्नुभयो नि डालोमा चाहिँ बिहानमा परेवालाई चारो हाल्नको लागि यो मकैहरू धेरै पुरानो भइसकेका छन्। अनि यिनी मकैलाई छोडाएर आज यसलाई छोडाएर राम्रो बनाएर भोलि चाहिँ मजाले चारो हाल्ने गरी छुट्याएर राख्छु भन्ने, खोलेर राख्छु भन्ने सोचिरहेको छु। अब काम गर्छु म चाहिँ घाममा बसेर, घाम ताप्दै मोबाइल हेर्दै चाहिँ अब काम गर्नेवाला छु होइन त। म हजुरहरूलाई पनि यो भिडियो चाहिँ देखाउँदै मजाले घाम ताप्दै अब मकै खोल्नु पर्यो डालोमा। अन्त फुकाइसकेपछि भोलि परेवालाई दिन पनि सजिलो हुन्छ। अब यो भुटेर खाने खालको खासै छैन, त्यो भएर परेवाले मन पनि पार्छ। अनि अझै भएसम्म सानो बनाउनु पर्ला, नभए यत्तिकै पनि खान्छ क्या परेवाले, मिठो मानी मानी गहुँसँग मिसाएर दियो भने मिठो मानी मानी खान्छ। अनि त्यसको लागि म आज मकैहरू खोल्दैछु। अब एउटा हातले क्यामेरा समातेँ अनि मोबाइल होइन, मोबाइलको क्यामेरालाई चाहिँ म्यानेज गर्दाखेरि कता हातले अझै धोपिएछ अलिकति यसरी। अनि त्यहाँबाट यसरी खोल्छु। अब दुईवटा हातले खोल्नु पर्यो, क्यामेरा मात्रै तेर्साएर त भएन होइन त। यसले यसरी चाहिँ खोल्नुपर्छ कि दुईवटा हातले समातेर यस्तो भरल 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 जान्छ कि यस्तो गरेर। एउटा हातले बन्दैन क्यामेरा समाउँदाखेरि होइन। यसरी यसरी खोल्दाखेरि कस्तो मजा आउँछ क्या, यसरी भरल भरल हुन्छ। अलिकति खोलेर भ्याइसकेँ मैले। मकै छुट्याएर सकिसकेपछि म चाहिँ फेरि अनि खाना पकाउनतिर लाग्दैछु। आज चाहिँ आटो पिठो मिसाएर बनाउने सोचिरहेको छु। ल हाम्रो बिहानको खाना चाहिँ रेडी भइसक्यो। म तपाईँलाई त्यो लामो भिडियो चाहिँ हाल्न सकिनँ। हाम्रो चाहिँ नयाँ डिस बनेको छ। यो चाहिँ के भन्नुहुन्छ भने बेसारको झोल, टिमुर राखेर बेसारको झोल बनाएको। यस्तो मिठो हुन्छ बेसारको झोल। मलाई चाहिँ, हजुरहरूलाई कस्तो हुन्छ पनि। थोरै बेसारको झोल बनाएको छु। यता बनेको छ बन्दा काउली, काउली भन्नु बन्दा काउली रे, बन्दा र अनि आलु सोयाबिन। अनि यता बनेको छ एकदम मिठो आटो, एकदम गिलो खालको आटो मनपर्ने भएको भएर गिलो आटो बनाएको छु। अनि अब हामी खाना खान्छौँ।
खाऊँ खाऊँ।
खाना यो
के हो
आफैले यो गिलो आटो भनेर खाने भने
होइन, यो आटो म लिप्ने हो कि भुइँ?
भुइँ लिप्ने क्या, अब मुखामा लिप्नु। मजा त आँखा नि खाँदा
मिठो छ।
बहुत मजाले पाक्यो कि यो।
र यति धेरै गिलो पनि होइन है मम्मी।
बल्ल मैले ठिक गरेको छु है आज चाहिँ गिलो पाएर। बेसारको झोल लास्टै मिठो भयो,
कस्तो छ, कस्तो लागिरहेछ आज खान कि पकवान?
एकदम मिठो लाग्यो।
के हो खास आज?
थपेर खायो भने त आटो अनि त्यसपछि बन्दा र आलुको तरकारी सोयाबिन मिसाएर बनाएको थिएँ। अनि त्यो बेसारको झोल हो, त्यो बेसारको झोल यो तरकारी सकिसक्यो खाएर।
यो के हो यो? अनि यो
अनि त्यो बेसारको झोल घिउमा पकाएको थिएँ कि, टिमुर पनि राखेको, घिउमा पकाएको थिएँ कि, मिठो भएको थियो।
टिमुर पनि राख्नु भयो
त्यो आटोसँग खान कति मजा आउने रहेछ,
है, अति मिठो, मलाई पनि मन पर्यो ल, लास्टै मिठो हुने रहेछ ल।
साह्रै नै मिठो भयो।
बेसारको झोल सुत्केरीलाई चाहिँ होइन त अब आटो बन्द, त्यसपछि ज्यान तङ्ग्रिन्छ होइन।
यस्तो खाइसकेपछि बल्ल ऊ भन्छ नि त, ज्यान तङ्ग्रिने भन्दा पनि बलियो भइन्छ,
ए ल ठिक छ।
बलियो भइन्छ। ल अब बिहानको खाना खाएर पनि भ्याइसक्यौँ हामीले। अनि त्यसपछि फेरि यो काम सुरु भयो हेर्नुहोस् है। अब यो काउसे सिमीलाई यत्तिकै सुकाएर मात्र त भएन, अब फेरि यसलाई पिटेर कुटेर अब चाहिँ राम्रोसँग चाहिँ यसलाई निफनेर अब चाहिँ बनाउनु पर्यो होइन। त्यसको लागि खाना खाइसकेपछि अब त्यत्तिकै बसेर त भएन, अनि त्यही भएर यस्तो बनाउँदैछौँ। अनि यसलाई चाहिँ राम्ररी बनाउनको लागि लौराले उहाँले चाहिँ एकदम धेरै त उहाँले गरिराख्नु भएको छ, म चाहिँ अहिले भिडियो खिचिरहेको छु, अहिले म पनि गराउँछु। अनि सँगसँगै मिलेर काम गर्नुपर्छ सँगै। अनि आधी आधी जति चाहिँ उता बिउहरूको लागि त अगाडि पछाडि छरिदिएको छु मैले अलिअलि, आधी त नभनौँ थोरै। अनि अरू बाँकी चाहिँ यहाँ कति धेरै छ देख्नुभयो नि, यति धेरै छ। अब यो बनाउनु छ। अनि यही बेलामा फेरि हेर्नु न, यही बेलामा फेरि सुपो फेरि कडक्कै लाएर भाँचिएर त्यो उसको थियो के को भन्नुहुन्छ भने त्यो प्लास्टिकको थियो, भाँचिएर सुपो पनि छैन अहिले। अब केले निफन्ने होला भनेर सोचिरहेको छु कि के गरी होला भनेर। अनि उहाँले चाहिँ मजाले कुट्दै हुनुहुन्छ। अनि त्यही पनि अहिले एकछिनमा सोच्दा सोच्दा के हुन्छ, अब पहिला कुटी चाहिँ हालौँ, अनि त्यसपछि हावामा उडाउनु पर्ला, उडाएपछि अलिअलि हुन्छ कि भन्ने सोचा हो। अब के हुन्छ अरू बाँकी भिडियो म हजुरहरूलाई देखाउँदै गर्छु। झर्को नमानिकन चाहिँ हजुरहरूले पक्कै पनि हेर्नुहुनेछ अन्तिमसम्म। भिडियोको प्रोसेस अलि लामो छ, यसलाई चाहिँ अब बेसमारी कुट्नुपर्छ नि त, अझै धेरै बेर कुट्नुपर्छ नि त, त्यो भएको भएर अनि अझै बाँकी छ थुप्रै कामहरू। यसलाई कुटेर अझै राम्रोसँग निफनेर गराउन। अनि यो धेरै पनि खानु हुँदैन अरे कि, फेरि भुटेर खानुपर्छ भन्छन्, चारवटा सकेसम्म थोरै चारवटा गेडासम्म खान मिल्छ भन्छन्। अस्ति त हामीले चाहिँ एकचोटि कुटेर चाहिँ एकपटक दाल खाएको हामी त, खोइ किन यही खाएर बिरामी भयो कि के हो होइन, ज्वरै आयो कि हामीलाई त। अनि त्यहाँबाट खानु पनि डर लागिरहेको छ। अनि त्यही पनि राखौँ न अब यत्तिकै यहाँ अगाडि तमासा देखाए जस्तो त राख्नु त भएन, यत्तिकै सुकाएर अब मन परेन भनेर खान त एकदम मिठो हुँदो रहेछ, मिठो भएको थियो, सिमीको दाना जस्तै मिठो भएको थियो। तर खोइ अब रिङ्गाउँछ, चक्कर लाउँछ के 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 भनेछ नि त, हामीलाई त हुन त त्यस्तो केही भएन, तर त्यो खाएपछि खोइ अब चिसोको मौसमले गर्दा हो कि के हो, हामीलाई फेरि ज्वरै आयो कि, मलाई त हनहनी ज्वरै आयो। अनि त्यही भएर म त डराएर खान पनि डराइरहेको छु। अनि त्यही भएर खाएको छैन, अनि फेरि रिपिट चाहिँ खाएको छैन, खान पनि डर लागेको छ, अनि त्यही भएर खाएकै छैन। अनि हजुरहरूलाई यदि मनपर्छ भने नजिक ललितपुर नजिक हुनुहुन्छ भने भन्नुहोस् है, यो दाल चाहिँ म तपाईँलाई दिन्छु। कति धेरै भएको छ क्या यो, कति धेरै छ यहाँ हेर्दाखेरि क्यामेरामा कति थोरै। के के काम भयो भन्ने कुरा पनि देखाउँछु म। यहाँ चाहिँ पुरै काउसे सिमीलाई ठटाउनु भएको छ यसको दाना निकाल्नको लागि। एक छाक खाइयो, तर यो धेरै खान चाहिँ हुने रहेनछ। यो धेरै भनेको चारवटा, कम्तीमा चारवटा गेडा चाहिँ खानु पर्दो रहेछ, धेरै भनेको। यो धेरै खाने चिज होइन रहेछ। काम राम्रै भइरहेछ करे यहाँ, लास्टै धेरै हुँदो रहेछ। फेरि ठुल्ठुला गेडा हुन्छ, त्यो माथि कति धेरै हुँदो रहेछ भने यसलाई स्याहार्न त निकै गाह्रो रहेछ। कति यो दाना त नि, यो त एक डोका आउँछ क्या, अलि धेरै फल्ने नि त।
के थियो क्या? कति धेरै दाना निस्किसक्यो है। कति धेरै निस्क्यो है। बाप रे बाप, थुप्रै निस्क्यो त। यस्तो पनि हो, यस्तो पनि हो कि पुरै हावामा उडाएपछि त्यहाँबाट बल्ल राम्रो हुँदै जाने रहेछ। यतिका भइसक्यो यहाँ, एक डालोको एक डालै हुन लागिसक्यो। अब यो त एक डालोभन्दा पनि बढी हुने भयो कि। यो त एउटा झालले स्याहारी नसक्नु हुँदैछ यहाँ होइन। थत्, धेरै धेरै फल्ने जात रहेछ यो। त मान्छेको धेरै फलेर खुसी हुन्छ नि, यो धेरै फलेर मलाई दुःख लाग्यो। ओइ सबै फेरि कुटेर एकचोटि गराउने नि। हावा आफैले छेक्नु भयो, हावा नछेक्नु न तपाईँले आफै। उल्टो ला हो क्या हावा, उता जाऊ। हावा यताबाट यता ला क्या अहिले। यताबाट आएको बेलामा बल्ल ला, यही बेलामा गराउनु त। कति जाति विचित्र फल्ने हिटहरू गुन्नु। यो बल्डिङमा चाहिँ फल्ने रहेछ। सुक्दा पनि यत्रो आउने कि यो। अरू आफन्त इष्टमित्र छर छिमेकी भए भने त बाँडी बाँडी खान हुन्छ नि। यही झ्याउकै हो काठमाडौँको ठाउँमा।
सरलाई सोध्नु पर्ला।
सोध्नु नखाने भए। अब औषधि त औषधि हो रे, अब धेरै पनि खान हुन्न रे, यो चिज फेरि रिङ्गाउने रे। के अरे? अलि उठाएर सबै गरेर भ्याइसकेँ मैले। यो चाहिँ हिउँदे सिमीको दाना, यो चाहिँ अर्को उसको दाना। अब यत्रो यत्रो ठुलो ढकियाको एक ढकिया आएको छ। अब यो चाहिँ बाँडीचुँडी गरेर खानुपर्छ सबै मिलेर। अलिअलि यो दाल पनि, यो पनि मिसिया छ अझै, अझै मिसाउनु पर्ला होइन यो टिपेर पछि।
छुट्टै गर्नु बरु यसलाई सकिन्छ भने यसलाई छुट्टै छुट्टै खाने क्या।
हट कल छुट्टा हुन्छ है, म त सकिँदैन। लास्टै धेरै चाहिँ भयो कि बाप्पा, जति पनि फल्ने रहेछ यो चित्तान त स्याहार नै झ्याउ हुँदो रहेछ।
दुई तिन पाथी त छ क्या है।
अझै फालिदिएर कति त अझै राम्रोसँग गर्दै गर्दैन। मिच्छेट जल्ला हो क्या धेरै सुपो फेरि यही बेलामा भाँचेको छैन। जति पनि धेरै भयो। ल काम पनि सक्यो मान्छेको। यहाँका मकै अब झारेर गराउन छ। अब एक दिन यहाँको मकैलाई झारेर गराऊँ है। चरालाई दाना हालिदिनु ल। अब ल काम सक्यो नि होइन? पुरै भर्खर निदाएर उठे जस्तो देखिया। छ्या, हाँस्नु त एकचोटि। छ्या, कस्तो छ्या, कस्तो बेज तट, कस्तो बेज गरे अब त्यस्तो हाँसेर। ल भ्याइयो।